तोर नाम कथी है?
रामनाथ यादव।
घर?
यहाँ छै चैनपुर।
चैनपुर क्या नम्बर?
9 नम्बर। 2 महीना के जे फाँक छलै वही में छलै हमर दुनिया। और
नहीं कहै छै ताला
ताला
कथी कहल जना बोल बन्द क देने छलै केना कथी बता दा
ई बोल आब कथी तानि कऽ बोल कऽ देने छलै कि आब बोले बदलि लेने छलै देने छलै, आब ई चीज हम नहि कह सकबै। मुदा बोल बढ़िते सुतलियै आ तुरन्ते ओ एको घंटा नहि भेलै, 11 बजेमे तऽ हम सुतबे केलियै। आ 12 बजलै तऽ फेर हमरा नींद टूटि गेलै। सुगर वलाके तऽ कनि पेशाब तोरा ज्यादा लगे है, तऽ तुरन्ते पेशाब करै लए उठलियै तऽ जा आब घरे नहि खुलै छै।
लगल है?
1.5 लाख जते लगल है।
और कुछो लगल है कि पैसा मात्र लगल है?
और कुछो नहीं लगल है, पैसा मात्रे लगल है और कुछो नहीं। ओहिमे जे छै से तहिना फटला चिटला सब छोड़िए देने है।
केकरो प्रति शंका?
शंखा तऽ हमर आब केकरो प्रति नहि, केकरा कहबै शंखा, हम देखलियै केकरो नहि। बोल तोल जमे बंद कऽ देलकै,
कोई
पुलिस के खबर नहीं केने छल त कोई?
प्रहरी के खबर के लिए कि नहीं के लिए?
नहि केलियै ग।
ए यता गरेछ चैनपुरमा आउनु भनेर चोरी उ गरेछ भनेर।
ओ बोल हमर छलै, ओ बोल रहितै तब तऽ हम चिन्ह लेतियै, झोरका खोलि कऽ हम देख लेतियै।
बोल्ने बोल्ने।
आदरणीय दर्शकबिन हेर्न सक्नुहुन्छ यहाँ धनगढीमाई 9 चैनपुर बजार भन्दा अलिकति माथि हेर्न सक्नुहुन्छ यहाँ राति 12 बजे यहाँ चोरी भएको अवस्था तपाईहरुले म दृश्यमा देखाउन गइरहेको छु। हेर्न सक्नुहुन्छ तपाईहरुले यहाँ यो बाक्सामा हेर्न सक्नुहुन्छ यो लगभग लगभग 1.5 लाख रुपियाँ समथिङ थियो। त्यसमा हेर्न सक्नुहुन्छ यो प्लास्टिक भित्र पनि बाँधेर राखेको अवस्थामा थियो र हेर्न सक्नुहुन्छ तपाईहरुले यो घरबाट हेर्न सक्नुहुन्छ रातिको 12 बजे चोरी भएको हेर्न सक्नुहुन्छ। यहाँबाट बक्सा उठाएर घरमा तालचा लागेको अवस्थामा यो हेर्न सक्नुहुन्छ। यो तल्चा टुटाएर यो घरमा राखेको थियो र तल्चा टुटाएर यहाँ हेर्न सक्नुहुन्छ र उहाँ आफू चाहिँ यो घरमा सुतिरहेको अवस्थामा हेर्न सक्नुहुन्छ। यो ह्यान्डल लगाइदिएको थियो, अगाडिबाट ह्यान्डल लगाएर चोरी गरेको अवस्था यहाँ हेर्न सक्नुहुन्छ। यो र यहाँ हेर्न सक्नुहुन्छ स्थानीयहरू यहाँ भेला भएको छ।
जुन घरमा सुत्छ त्यो घरमा त्यो बाहिर लगाइरहेछ, जुन घरमा सामान
दर्शकबिन हेर्न सक्नुहुन्छ यही खन्ती र यो चप्पल छुटेर गएको छ चोर, चोरी गर्ने चोरको हेर्न सक्नुहुन्छ तपाईहरुले। र
तपाईँले हेर्नुभयो चोरलाई?
मैले देखेको तर उसलाई चिन्न सकिनँ।
हुलिया कस्तो थियो?
कस्तो थियो होलिया?
हुलिया कस्तो हुनु भर्खरको भनौँ न 25 देखि 30-35 भित्रको छ।
मधेसी मान्छे हो।
अब म चाहिँ पहाडे मलाई थाहा छैन, तर कपाल यसरी ठाठारो हुन्छ नि पहाडेहरूको, हो त्यस्तो ठाठारो कपाल छ।
मधेसी थियो कि पहाडी? कति बजे राति हो?
11:45 या 11:30, 11:45 बजिसकेको थिएँ मैले मोबाइल हेर्दा 11:45।
अनि के हेर्दाखेरि तपाईँले के गर्दा त्यो चाहिँ भाग्यो कि के भयो?
यस्तो यहाँ हेर्नुहोस् न, यहाँ सडक सुरुक हिँड्यो, त्यहाँ तालचा यसरी चलाएको मैले पनि सुनेँ, अनि आवाज यसरी हिँडेको सुनेँ। अनि यो चुक्कु म यहीँ सुतेको छु हो, अनि यो त यस्तो छ, धन्न यो तालचा भित्र थियो। अनि उसले यसो यसो गर्यो,
अनि तपाईँलाई थाहा भयो
यसो गरेपछि मलाई थाहा भयो यो पक्कै मान्छे चोर हो। अनि मेरो पालो त्यहाँ बसेँ, हेर्नुहोस् न यहाँ ओछ्याने, यहाँ म थपक्क यता पछि फर्केर बसेँ। अनि उसले यसो गरिसकेपछि नि बिस्तारै सारेर मलाई चुकुल लगाइदियो। चुकुल लगाएपछि अनि उसले यता, अनि म चाहिँ त्यहाँबाट हेरेको छु, उसले चाहिँ मलाई यसरी हेऱ्यो होइन, यो खुल्ला, यो झ्यालहरू सबै खुल्ला।
यो खुला थियो।
उसले यसरी हेरेपछि मैले को भन्ने बित्तिकै अनि यता भाग्यो, यता भागेर उहाँ मेरो एउटा खुल्ला झ्याल छ त्यहाँबाट भागेछ।
सुरेश भन्छ
यतापट्टि झ्याल छ,
यो चप्पल हेरेर त यो औँठा सानो छ, यो हेर।
यो
यहाँसम्म भागेको उसलाई मैले देखेँ है, तर म उसलाई नहेरेर फेरि उता फर्किएर
झ्यालबाट तपाईँहरूलाई म दृश्य देखाउन गइरहेको छु। हेर्न सक्नुहुन्छ दर्शकबिन तपाईँहरूले यो झ्यालबाट चोर भागेको हामीलाई यो घरको
यहाँबाट चाहिँ यहाँ यता यता
मान्छेहरूले भनेको छ। हेर्न सक्नुहुन्छ यो झ्यालबाट हो, यो
हो यो झ्यालबाट भागेको।
यहाँबाट चाहिँ
झ्यालबाट चोर भागेको हामीलाई
होइन, मलाई लाग्छ आउनु चाहिँ यहीँबाट आएको नै आएको होला।
अब आउन कताबाट आयो त्यो मलाई थाहा छैन, मैले देखेन, तर भाग्दा चाहिँ यतैबाट भागेको।
खबर प्राप्त भएको छ। हेर्न सक्नुहुन्छ। र तपाईँहरूलाई म
मान्छे चाहिँ तपाईँले चिन्न सक्नु भएन है?
अँध्यारो थियो,
अलिकति पनि त्यसको हुलिया राम्रोसँग हेर्नुभयो कि भएन?
मुखसुख छोपेको थिएन?
केही छैन। गोल यो भेस्ट लगाएको छ, गोल गला भेस्ट छ, अनि यस्तै हाफ प्यान्ट घुँडासम्मको छ, त्यति देखेँ। कपाल चाहिँ ठाठारो छ, यसरी हेर्दाखेरि मैले देखेको क्या उसलाई, तर उज्यालो भएको अनुहार चिन्नु।
ए अनि तपाईँको न यो घरमा पनि चोरी भएको हामीलाई खबर प्राप्त भएको छ। एकैछिन, यो घरमा चोर आएको थियो तपाईँले भन्नुभयो, के छ वास्तविकता बताइदिनु न।
आएको थियो। अब वास्तविकता भन्नुपर्दा आउनु चोर आयो, चोरले के सामान यहाँबाट लिएर जानु पाएन, सामान सबै सुरक्षितै छ, आयो हेऱ्यो ओऱ्यो गयो फर्केर। त्यति।
यो गाउँमा कति घरमा चोरी भयो आज?
यो गाउँमा 4 घर भयो बजार।
4 घर। आदरणीय दर्शकबिन हेर्न सक्नुहुन्छ, एकै दिनमा 4वटा घरमा चोरी भएको हामीलाई खबर प्राप्त भयो।
20,000।
20,000 रुपियाँ। कता सुतल थियो तोरा?
हमर ओहि घरमे सुतल छलै।
ऐ घरमा ताला लागल थियो?
हाँ, ताला लगल छलै, ताला तोड़ि देने तऽ चाहिए होली बात देने है, ताला फेंक देने है।
ताला कहाँ है? त सुतै छ ओइ घरमा, पैसा राख्दैछ ओइ क्रेट पर।
नहि, करेटमे सब सामान रहै छलै कि ताहि दुआरे पैसो रखल
सुन सुन
दर्शकबिन तपाईँहरूले
छलै।
सुन सुन, ई ठ्याक्कै कोन ठाउँमा भेल है घटना से कह त पहिले।
विचार गर्नुहोला।
ये चैनपुर 9 नम्बर वार्ड।
कति नम्बर वार्ड? धनगढीमाई नगरपालिका 9 नम्बर वार्डमा एकदमै श्रृङ्खलाबद्धमा चाहिँ।
9।
ठाउँमा कसको घरमा कति कति पैसा छ के थाहा भयो? नभने अरू चोर अरूको घर पनि चोरिनु पर्ने नि। अब जस्तो रामनाथको घरको पैसाको डिटेल थाहा हुने, रमेशको घरको भैँसी बिक्री हुँदा त्यो थाहा हुने, यो तरिकाले चोर अब जस्तो यो घरहरू मात्रै फोडिनुको कारण के हो? यहाँ त केही रहस्य त छ यो कुरामा।
रमेशले भैँसी बेचेर राखेको थियो पैसा।
थियो 1 लाख रुपियाँ रमेशको घरमा थियो, त्यो पैसा चोरी भएन। त्यसको भन्दा अपोजिट घर एकै कारणको भएकोले त्यो घर तिनीहरूले चिन्नु सकेन। अब रामनाथको घरको जस्तो बारीबाट पूर्वैपट्टिबाट आएर पूर्वैबाट ढुकेर पूर्वैबाट यहाँ निक्लेको चोरहरू छ। अनि त्यो कुराले गर्दाखेरि यो थाहा पाउने र यो यसमा डिटेल थाहा हुनेहरूकै हातमा छ क्या, अरूको यसमा छ।
2-2:30 बजे कुरा गर्छ। यो ठ्याक्कै 12 1:30 बजेको भित्रमा सबै कार्यक्रम गरेर यो निस्केको। किनभने 12 बजीतिर कुकुर भुक्दै थियो यहाँ माथितिरको। जस्तै जिरो उसमा के अरे यो 27 नम्बर कलोनी बसिरहेको छ नि त। अब उनीहरू त अब सबै सब परिवारै बस्छ, उनीहरूले के गर्छ गर्दैन, कहाँदेखि ल्याउँछ के गर्छ के थाहा हामीलाई। विशेष हाम्रो शङ्का चाहिँ मान्छे पनि चिनिँदैन, किन न गाउँघरको भयो भने त हामीले त यसो पछाडि हेर्दाखेरि चिनिने हो। अब 3-3 4-4वटा घरमा गएर पस्ने अनि चुकुल लाउने, खन्तिर चप्पलसम्म समाउने होइन, भनेपछि यो त राम्रो त होइन। विशेष अब हाम्रो अब के अरे भनौँ न प्रशासन कार्यालय धनगढीले चाहिँ विशेष यसको उ गर्नु पर्यो, पहल गर्नु पर्यो।
एकै दिनमा 4वटा घरमा चोरी भएको छ, जुन हिसाबले अहिले हामीलाई खबर प्राप्त भयो। जिल्ला प्रशासन कार्यालय सिरहा र प्रहरी कार्यालय सिरहालाई के भन्न चाहनुहुन्छ तपाईँहरूले?
विशेष गरी अब प्रशासनले कम्तीमा पनि होइन गस्ती अब दिनु पर्यो, कम्तीमा टोल टोलमा गएर यसो एक दुईपल्ट 12-1 बजे एक दुईपल्ट यसो घुमघाम गर्नु पर्यो। त्यसो गरेपछि मान्छेहरू पनि एउटा
यता रातिको समयमा गस्ती दिन्छ कि दिँदैन कहिले प्रहरीले?
पहिले पहिले त दिन्थ्यो, अहिले चाहिँ अलिक कम भएको छ है। अब यो भनौँ न यो अहिलेको भागदौड उसले गर्दाखेरि चाहिँ अहिले दिएको छैन। अब दियोस्, ध्यान आकर्षक होस्, त्यही भन्न चाहन्छु नि।